हेलो एन्ड नमस्ते everyone, welcome back to my channel। र अहिले चाहिँ म जाँदैछु बिर्ता बजार। किन भन्दाखेरि बिर्ता बजार भनेको त अब यताउतिको एरियाका मान्छेलाई त थाहा छ होला, थाहा छैन भने बिर्तामोडदेखि भद्रपुर जाने, बिर्तामोडदेखि अर्को स्टेसन भन्दा पनि भयो। बिर्ता बजार चाहिँ हाम्रोबाट चाहिँ यहाँ बिच बिचको बाटो साट्टा छ, त्यही पनि अटो भेट्यो भने जान्छु, हिँड्दै आधी घन्टा लाग्छ। घाम भयो नत्र म हिँड्दै जाने प्लान बनाउँदै थिएँ। अब हिँडेँ कि त्यहाँनिर चाहिँ किन जान आँटेँ कि भन्दा मेरो साथीले अफिस खोलेकी छे, त्रिनेत्र ज्योतिष केन्द्र कि के भन्थे नाम मैले ठ्याक्कै बिर्सेँ, ह्याङ्की ल्याउन बिर्सेछु, पसिनाले मरेँ। अनि त्यहाँ यसो भिजिट हानिदिनु पऱ्यो भनेर हिँडेँ कि फुर्सदको बेला। अब अर्को हप्तादेखि अर्को हप्ता त जाने बेला भइहाल्छ, अनि तिहार लाग्छ, के हुन्छ भ्याइँदैन भनेर एकछिनै बसेर टेम्पो रुङ्नु पर्ला हौ नि, के हिँड्नु। बिर्ता बजार कति हो?
बिर्ता बजार 80 रुपियाँ लाग्छ नि।
त्यत्रो लाग्छ र?
पर धान पाक्न आँटिसकेको धान नि।
त्यसो भने त खासै बिग्रिँदैन, फुलमा चाहिँ लड्यो भने सक्यो। रानै लाग्दैन, सबै सस्तो हुन्छ पुसमा चाहिँ।
मेरो 20 रुपियाँ फिर्ता आयो, म आइपुगेँ बिर्ता बजार। साथीलाई फोन गरेको, म आउँदैछु एकछिन, त्यहाँ मेरो छिमेकीको दिदीको पसल छ क्या यहाँनिर, त्यहाँ बस्दै गर भने, अनि यहाँ हिँडेको अब अहिले। हो यो चाहिँ हाम्रो छिमेकीको पसल। को छन् यहाँनिर? कोही होइन रहेछन्, चोर र भाग्दा पनि हुने रहेछ। कहाँ गयो खोइ? केही क्यामेरा पनि राखेको रहेन रहेछ, यी यत्तिकै छोडेर हिँडेका यिनीहरूलाई। मैले चोर भाग्यो भने थाहा नपाउने गरिका रहेछन्। खोइ क्यामेरा पनि छैन। यो चाहिँ मेरो छिमेकी यानि कि हिप्पेलाई त देखाइरहेको हुन्छु नि म, त्यसको दिदीको पसल हो। हाम्रै छिमेकी हो ऊ पनि, छिमेकीको साथी भनेको अघि उसले चाहिँ चिनेको साथी हो नि त, साथीको दिदी के पो भने हो मैले, खोइ के भने कञ्चनले चाहिँ चिनेको अब मेरो साथीलाई चिन्छ नि त, उसको पनि साथी भयो। अनि उसको दिदीको पसलमा गएर बस भनिरहेको थिएँ नि। कहाँ गयो यहाँ कि चाहिँ
सुई हानेर आऊ क्या यसलाई।
कहाँ गयो कि? म 20 मिनटदेखि तेरो पसलमा यहाँ कुरेर बसेँ कि, हेर त सुई हान्न गइछे। विपासना हेर्न हेरे कि अब स्टाफहरू कोही छैनन् अहिले।
सुई हानेर आएको कोही छैन छुट्टीमा।
गर्दिन त। विपासना हेर न, कसको चस्मा,
उहाँहरू चस्मा हो,
कसको चस्मा? विपासना मामुलाई बोलाउनु।
नराउनुहोस् हामी। ए ल्याऊ।
मम्मीले यहाँ घडी बनाउन पठाउनु भएको छ, यहाँ पसल खोज्दै हिँड्दैछु घडी बनाउने कतै छ कि भनेर। चप्पल पनि किन्नु छ, घर बस्दा लाउने।
छैन त, जानुभयो भने ल्याउनु नि।
यो कलरमा मात्रै रह। मैले चाहिँ यस्तो चप्पल किन्दै मन हो, यस्तो किन्दै 300 रुपियाँ बन्यो। यो चाहिँ मेरी जेठी दिदी, हाम्रो बाबा अङ्कल सबैजना पढेको स्कुल महेन्द्र रत्न माध्यमिक विद्यालय। हाम्रो एसएलसी पनि यहीँ भएको हो, अनि हाम्रो प्लस टूको एक्जाम पनि मैले यहीँ दिएको, centre, exam centre. Finally we reached Trinetra Jyotish Dhyan Kendra रहेछ, Sainik Mod Chowk, opposite to Birat cooperative. अब यहीँ भएपछि त के अपोजिट टु लेख्नु पर्थ्यो होला अहिले। अनि त्यसमै फरेभर उयो। अब एउटा होस्, सफा गर्नु पर्दैन, धुलो छ नखिच भन्छ, लाज पचाएर
ए नगर न यार।
धुलो आएको छैन तेरो नाक, त्यो बन्द गर। यहाँ चाहिँ बस्नु हुँदैन होला, म यहीँबाट हेर्छु।
नाइस। के हो त कञ्चन, त बल जस्तो मुन माइन्ड बडी सोल। उतापट्टि अझै कोठा छ राम्रो। यसको हेर सरसफाइ भन्ने कुरा त कतिवटा चाहिँ हौ कोठा चाहिँ। राम राम राम, के लिएको यत्रो कोठा। यहाँ पनि अर्को पनि देख्दैछु म यहाँनिर उतापट्टिको कोठामा। त्यो चप्पल चाहिँ यहीँ राखेँ न, चप्पल बोकेर के हेर्नु। यहाँ पनि देख्दै थिएँ कोठा। यी के कोठा होइन, यो बरेन्डा निस्किने हो त, कोठै हो नि। ए होइन र, यति रहेछ है, यति पनि धेरै। आमा नाइस। कञ्चनले हामीलाई स्वागत गर्नको लागि कोक लिएर आएकी, ए स्प्राइट लिएर आएकी।
कोक खाँदिनँ म त। जुनेले कोकको बारेमा भनेदेखि मलाई जुनेले क्या बहिनीले कोकको बारेमा भनेदेखि खानै मन पर्दैन।
कसले के भनी?
टोइलेटमा त्यो येल्लो येल्लो कलरको दाग बस्छ नि प्यानदेखि, कोक हाल्यो भने जाँदो रहेछ।
यसलाई पनि, यो पनि एक नम्बरकै सन्काइ छ यसलाई पनि। हो कोक खान छोड्छ यसले।
म त्यहाँदेखि खानै खाएको छुइनँ यार। के 1 लिटर हो बहेन?
मैले यो त खाना छोडिएको थिएँ खासमा,
किन मैले त खाएको थिइनँ, कति भएको थियो
सुगर घरमै भएको पनि खाएको छुइनँ, दुई बोतल त्यसै छ।
अनि अहिले खाइस् त चटकी। पछाडि हाम्रो भगवान् शिवजीलाई पनि निकाल्न आँटेस् तैँले, निक्लेकै छैन।
निक्लेकै हुनुहुन्न। तँलाई ज्योतिष हो र भगवान्लाई तँ भन्छेस्
त भनेको छुइनँ मैले।
निक्लेको छैन भनेको के हो?
सडक पानी खाँदा कस्तो खालको इन्टेन्सन राखेर खानुपर्छ भन्ने कुरा पनि यहीँबाट थाहा हुन्छ ल। यो अहिले यसमा के पनि यसमा छ होला ऊर्जा छ भने चाहिँ मलाई थाहा छैन, चेक गरौँ है। जस्तो पनि इनर्जी छ यसले, यदि पोजिटिभ इनर्जी अलि सकारात्मक खालको ऊर्जा छ भने चाहिँ क्लकवाइज घुम्छ यो डाउजर
मेरो एनर्जी पानीको,
पानीको। म डेमोन्स्ट्रेसन देखाउँदैछु तँलाई, अनि तेरो बडीमा कसरी रियाक्ट गर्छ भनेर पनि थाहा हुन्छ, त्यस पछाडि थाहा हुन्छ क्या। अनि
मेरो एनर्जी नेगेटिभ छ कि पोजिटिभ पनि हेर्छेस्?
त्यो तेरो इन्टेन्सन कस्तो हाल्छस् पानीमा सबै कुरा थाहा हुन्छ क्या।
ए मैले इन्टेन्सन नहालिकन त्यतिकै लिएर आएको पानी हो।
हालेको छैन त, मलाई थाहा छ त। अनि
ए ल त मैले कुरो बुझिनँ नि त अनि मैले।
पागलै थियो हौ। ल सुन, यो पानीमा अहिले कस्तो छ केही पनि थाहा छैन नि त हामीलाई। त्यहाँबाट सबै टेप ल्याएर, त्यो टेप ल्याएर भनेर त्यो पानी भरेर आइस त्यत्तिकै होइन। अब यहाँनिर कस्तो छ भन्ने थाहा छैन। यो डाउजरले चाहिँ यसलाई मैले अस्ति नै च्यानलाइज गरेको छु क्या, यो हाम्रो मान्छेहरूको इनर्जी रिड गर्नको लागि के भनेको के भनेर भन्दाखेरि, यदि सकारात्मक ऊर्जा छ भने क्लकवाइज घुम्नु, होइन भने ऊर्जै छैन भने स्टप, यस्तो ठिङ्ग बस्नु।
बसिराख्नु
ऊर्जा उल्टो घुमेर छ अथवा नेगेटिभ खालको छ भने चाहिँ उल्टो घुम्नु भनेर यसलाई डिरेक्सन गरेको थिएँ क्या, मैले भनेको थिएँ। यही अनुसारले काम गरेको छ यसले चाहिँ होइन। डाउजरले त्यही गर्ने हो। अब यहाँ हेर ल, कुनै पनि इनर्जी छैन,
माथि राखेरै चोक्नु पर्दैन,
पर्दैन। हेर घुमेको छैन, यस्तो यस्तो हल्लिरहेछ अगाडि पछाडि मात्रै।
घुमो त यो के गरेर हलेको?
यो भनेको यहाँ ऊर्जा त छ, तर यो पानीभित्र चलायमान भएको छैन भन्नाले ट्रान्सफर पुरै भएको छैन। इनर्जी छ यसमा, कुनै न कुनै ऊर्जा छ, तर यो चाहिँ पुरै एब्जर्ब भएको छैन पानीमा भन्ने बुझिन्छ। यस्तो यस्तो हुँदाखेरि चाहिँ तेरो बडीमा पनि यस्तो यस्तो भयो भने, यस्तो यस्तो भयो भने अगाडि पछाडि तेरो बडीमा ऊर्जा छ, तर त्यो ऊर्जा तेरो केही पनि काम गरिरहेको छैन, यता चलेको पनि छैन नचलेको पनि छैन, स्टप जस्तै नै हो यो भनेको होइन। अब यो पानीको इनर्जीलाई मैले खाली गरिदिन्छु ल। खाली गरेपछि यो स्टप हुन्छ। खाली गर्ने अब हामीलाई सिकाउनु भएको, हामीलाई दीक्षा दिनुभएको छ, त्यही भएर हामीले गर्न सक्छौँ, जसले पनि गर्न सक्दैन। यो खाली भयो। यो किन यो मैले उल्टो घुमाएको भनेको उल्टोबाट इनर्जी निकालेर भुइँमा हालेको। भुइँमा किन भन्दा इन अर्थले एब्जर्ब गर्छ त्यो ऊर्जालाई।
नत्र अरूतिर ट्रान्सफर हुन्छ। अब हेर ल, स्टप भयो नि, देखिस् छैन नि, अब यहाँ खाली भइसक्यो। अब यहाँ तेरो मनमा भएको रिसदेखि लिएर कोदेखि तँलाई यति धेरै रिस उठेछ, कुच्चाउन मन लागेको छ, के के छाडा बोल्न मन सब यहाँनिर हेर्दै भन्।
मलाई कोहीसँग नै रिस उठेको छैन।
ए मतलब भन के भन भनेको त्यो हुन्छ नि, त्यो नेगेटिभ जति भयो भएको सबै शब्ददेखि लिएर हरेक कुराहरू यो पानीमा हाल तैँले। डेमोन्स्ट्रेसन ऊर्जाले कसरी काम गर्छ भनेर यो चाहिँ
अलिअलि हाल्ने आएन मलाई तर।
हेर्दै क्या बहिनी म
ए
भयो। तेरो भित्रको मनभित्रको त्यो रिस जति सबै निकालेको छ यसमा होइन। अब यो खाइस पानी हो भने तेरो बडीमा ठ्याक्कै रियाक्ट गर्न थाल्छ यो पानीले। कसरी भन्दा यहाँ हेर, पुरै उल्टो घुम्न थाल्छ, देखिस् ऊर्जा कसरी चलिरहेछ भने। मैले हात हल्लाएको छुइनँ, हेर हेर्दैछ हात हल्लाइ कि भनेर। हात हल्लाएको भए यत्रो घुम्थ्यो पागल, देखिस् एन्टी क्लकवाइज घुमिरहेछ। के भएको भन्दा तेरो अलिकति पनि इमोसनल एक्सप्रेस गर्ने बित्तिकै पानीले कति छिटो एब्जर्ब गर्छ। यही रिसर्च गरेको क्या जापानमा वाटर मेनिफेस्टेसन भन्ने।
हेलो। अँ।
त्यसो जे पनि कुचु कुचु नगर्न। चम्ची पनि छ झन्,
राम राम।
अलिक मजाले घोल। आफै गर्नु पाउन काम गर।
अब चाहिँ हामी यहाँनिर समोसा किन्न हिँड्दैछौँ।
यहाँनिर
यहाँनिर एक्लै जान जा भनेको पटक्कै मानिन, पटक्कै मानिन। दुईजना बुढाबुढीलाई छोडेर अब हामी गयौँ। ए बुढाबुढी मैले अघि खिचिनँ होला, सरुको बुढो आएको, शिशिर दादा आएको खिचिन छु। यसले चाहिँ दिक्कै लाउँछ क्या मलाई। उति हो क्या जानुपर्ने, फेरि उसलाई स्कुटीमै जानुपर्छ, त्यसै मोटाकी होइन नि यो।
अनि यस्तो घाममा
त्रिनेत्र ज्योतिष ध्यान केन्द्र कहाँ पो रह टावरवाला बिल्डिङमा कहाँ देख्दै थिएँ अघि।
खोइ कहाँ छ क्या यिनीहरूले भनेको टावरवाला बिल्डिङ?
लु चढ,
मैले देखेकै छैन।
म देखाइदिन्छु अहिले तँलाई, मैले अघि आउँदा देखेको थिएँ क्या। ऊ यता ऊ ऊ यो बिल्डिङमाथि हेर टावर,
खोइ खोइ त्यो के को टावर हो? के को टावर हो?
के को टावर हो त मलाई के थाहा त। अनि दुर्गाले हिजो टावरवाला बिल्डिङ भन्दै थियो नि, मैले सरूलाई बिहान सोद्धा त्यही भने होइन। अनि फेरि ऊ छिटो आइपुगेछ, नत्र खोज्दै तँलाई सरप्राइज दिउँला भन्ने सोच्दै थिएँ।
ए अँ, अरूले पनि त्यसै भन्दै थियो।
सरप्राइजमा जानुपर्छ भनेको मैले।
आइसकेर सरप्राइज दिन आएको भएन भन्दै थियो।
अनि कहाँ आइपुग्यो त, कहाँ लिन आइस त्यसलाई? हामी फेरि यहीँ आइपुग्यौँ यहाँनिर समोसा लिनको लागि। नाइस, यो हाम्रो हो। चिसो छैन र?
अँ यो प्याकिङ हो।
चिसो त छैन त्यति साह्रो।
भर्खर बनाएको।
नाइस,
अन्त बिहान ल्यायो भन्दा मिठो हो।
धेरै। हामीले चाहिँ यहाँबाट समोसा अनि रसमलाई लिएर गयौँ। समोसा बरु सस्तो, 8वटाको जम्मा 200 रुपियाँ तिर्यौँ भने रसमलाई चाहिँ 60 रुपियाँको गोटा रहेछ। यसलाई के खान मन लागेको रसमलाई कस्तो हुन्छ पनि हुन चाहिँ।
हल्का पेट घटेको थियो फेरि।
उस मैले खान लगाएको हो तँलाई रसमलाई रसमलाई भन्दै तैँले त होस् नि।
अब यहाँ आएपछि खाना, यहीँ आएपछि मात्रै खाने हो कि फेरि होइन कि?
म त समोसा मात्रै लैजाऊँ भनेको यसलाई। रसमलाई
यहाँ आएपछि खाना मन लाग्छ नि त रसमलाई। यहाँको मिठो लाग्छ,
इन्डियामा पो फेमस हो त रसमलाई त, इन्डियामा बवाल फेमस हो। तर मलाई इन्डियाको मिठै लाग्दैन। हुन त पानी ट्याङ्कीको नमिठो होला, भित्रभित्र त मिठो होला।
यहाँनिरको मिठो लाग्छ हौ मलाई।
खोइ हेरौँ, ट्राई गरौँ। तर चिसो भएन नि त, भर्खर बनाएको भने।
रसमलाई भर्खर बनाएको अरे।
अँ भर्खर त बनाएको कि के भने क्या, चिसो छैन त भनेको, भर्खर त बनाएको भने।
के भनेर बढाएर
यसको बुढो शिशिर अधिकारी, सरू कटवाल, कञ्चन सिटौला।
छोरी।
को छोरी?
छोरी हाम्रो
अनुहार त मिल्छ है।
नन्द।
ए नन्द हो, म त अधिकारी हो नि त।
यो यता हालिहाल्छु म।
7वटा ल्याएको छ, एकजना चाहिँ एउटा मात्रै खाने भनेर।
8वटा छ हौ।
अघि गन्न भ्याइसकेको रहेछ।
पागल औरत।
यो चाहिँ मेरो प्यारी साथी कञ्चनले मलाई गिफ्ट गरेको। Thank you Kanchan, thank you.
Welcome.
माग्दिनस् नि फिर्ता, अब
फिर्ता माग्छु।
लाजै हुन्छ है अब पनि मागिस् भने।
अहिले म जुगामा मस्कारा लगाइदिन्छु।
तँ लगा, तेरो अलिक लामो छ।
के ताइजी पनि यो बाला जस्तै हुन्छ।
कञ्चन बाई
बाई।
बाई। अब गएँ कि म चाहिँ लागेँ घरतिर, दादाले पुऱ्याइदिने अरे, त्यही भएर छिटो लागेँ कि ल।
बोकेर आएको कि आएको छिटो आएको
मैले छुट्याएछु।
के
इस के लिन आएको फेरि? बाई बाई, फेरि bye.
बाई Bye
Kanchan bye, Kanchan bye, Kanchan bye.
bye. उसको स्टुडियोमा मैले ढोका खोलिदिनुपर्छ।
Okay bye. बेमा इन्भाइट गर्न। बाई। म चाहिँ लागेँ अब घरतिर हो। मैले चाहिँ मम्मीको लागि चप्पल अनि त्यो के अरे चार्जरको तारलाई के भन्छ, केबल कार भन्दै थिएँ हिजो, थोरै गाली गरेर बिर्सेर क्या हो त किन्ने, त्यो किनिदिएर छुट्याएछु क्या फेरि साथीकोमै। अनि आउँदा आउँदै फेरि फिर्केर फेरि लिएर आएर आउँदैछु घर। मम्मीले अघि फोन गर्दै हुन्थ्यो घाँस काट्न जान भ्याउँछस् कि भ्याउँदिनस् भनेर, आइपुगिहालेँ भने यसरी नै आउँदैछु। कता हो सिस्टर, कतातिर के भएर? ए म चाहिँ घरतिर लुखुर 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 जाँदैछु। यही हो मैले मम्मीलाई किनिदिएको चप्पल, क्युट छ नि यो। मेरो अस्ति किनेकी एउटै कलरमा छ आमा छोरीको। यो चाहिँ यस्तो पनि थियो यस्तोवाला, तर मम्मीले मलाई यस्तो होइन है भन्नुभएको थियो नि। मम्मीको र मेरो खुट्टाको देखि ठिक्क भयो, मम्मीलाई अहिले लगाइदिएर गइस छिर्दैन म त आधी हुन्छ। 38 मात्रै लाग्छ क्या मम्मीलाई। बाबाको चाहिँ खेतमा गएर यस्ता भएछन्, त्यही भएर मलाई यस्तो यस्तो कलरको ल्याउन मन लाग्दैन। यो चाहिँ मेरो मम्मीलाई त्यो चार्जरको केबल किनिदिएको कि चलेन, दिमाग खराब, भोलि फेरि जानुपर्ने भयो त्यहाँ साट्नको लागि। 300 हालेर किनिदिएको। म त मम्मीको नभएको कि मेरो पनि ट्राई गरेँ कति त भएन, दिक्कै लाग्यो बेकार। चेक गरेर नचेक गरी के भएको होला मेरो बुद्धि, चेकै नगरी ल्याएछु क्या। कति त म एउटा जब 100 रुपियाँको हेडफोन किन्नु पऱ्यो भने पनि, इयरफोन किन्नु पऱ्यो भने पनि अर्कोलाई फोन गरेर हेलो स्पिकर चलेको छ मेरो आवाज आयो भनिवरी किन्ने मान्छे म है। म यस्तो चेक नगरिकन ल्याएछु 300 रुपियाँको। चलेन। अब नचलोस्, नचलोस् होइन नचलोस्, तर म भोलि जान्छु फेरि छाड्छु अनि आउँछु। आज बिहिबार बिर्ता बजारको हटिया रह, सागहरू त निकै रह नि, लौकाहरू सस्तो पाउँथ्यो कि यहाँ।
कुनमा हो?
ऊ त्यो मोबाइल बिर्ता मोबाइल मर्मत छ नि, त्यो टाउकोमा समस्या हो कि टाउको पनि लिएर आएको, त्यसो भएर केही पनि रहेन र।
टाउकैमा पनि हो कि यो लुज भएको हो कि?
त्यो लुज भयो भने राम्रो छ नि, त्यो ओरिजिनल हो नि त, फोनसँगै आएको कि महँगोमा किनेको कतिमा थियो, त्यो ठिकै छ।
अलिक अरू उयसमै भित्र लगेर चाहिँ लाउनुपर्छ होला, बाहिर भएको भएर नभएको हो कि। यहाँ साट्न आएको अनि अब यहाँ चाहिँ चार्ज भइदियो हेर त। के गर्नु, यत्रो आइयो गाली खाँदै खाँदै गाली गर्दै गर्दै लिएर आउनुभयो, चेक गर्नु पर्दैन उहीँ भन्दै। यहाँ चाहिँ आमालाई दबाई किनिदिनु छ, त्यही भएर जानुभएको बाबा। यो सिआइसी एजुकेसन हबको मैले एकचोटि विज्ञापन गरिरहेको थिएँ, उता विज्ञापन गरिरहेको थिएँ त्यसको भनेको। मुक्तिचोक पनि माइती घर जत्तिकै भयो, केही न केहीको मुद्दा उठाइरहेका हुन्छन् दिनै पछि। के को आन्दोलन हो पनि, जेनजीको उयो हो कि दीप प्रज्वलन के को हो?
2000
के त्यो छन्? गुवा स्टेसन सेल्फ सर्भिस। म आफै बनाउँदैछु आफ्नो पानी। यो चुना हो र? यो के हो? यो मिठो हुन्छ यो चाहिँ?
सेतो सेतो
ए हो, फोल्ड गर्न त आएन। उहाँ पुगेपछि चाहिँ चलो।
हँ लगाएको त्यही अनि त्यही नै
अँ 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 त्यही लिएर आएको, हेरौँ।
हेर त।
अब let's try here. अब हुन्छ कि हुन्न यहाँ चाहिँ हेरौँ। यो अलिक टाइट छ एकछिन, यो अलिक टाइट छ कि भयो त। अनि
त्यसै त्यसै हैरान मान्छेलाई दुःख दियो।
पाक्न लाग्यो।
हाम्रो त पाएको, बाबाको पाक्दैछ, आमालाई भला बनाइदिने।
इस्कुसै हो तरकारी।
इस्कुसै हो त के हुन्छ र अहिले त्यो इस्कुस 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 छोरी इस्कुस
इस्कुसदेखि परतिर
त्यही छ।
त्यो भात हो।
आमा छोरीको भात, यो बाबाको भात जस्तो देखा। अब आमालाई यहाँ पकाइदिन आँट्दैछु फलाहर, यहाँ दुध तात्दैछ।
एक कराई दुध अहिले गुवाले आउँदै छैन दसैँले गर्दा। आए हुन्थ्यो, आज चाहिँ आए हुन्थ्यो गर्दै हुन्थ्यो अघि गाई दुधा पनि। अनि किन म ए गाई दुधा अरे घाँस काट्दा पनि। अनि मम्मी
हाल्ने भाँडो केही छैन, त्यसमा पनि भरि दुध छ, यहाँ पनि छ उता छ।
किन मम्मी धेरै भयो भनेको होइन नि, पैसो पनि चाहियो नि भन्नुभयो। अहिले चाहिँ हेर्नु नि भाँडो भाँडो भन्दै हुन्छ।
होइन, दुध पनि धेरै नै छ नि त, पैसा पनि चाहियो, दुध पनि धेरै छ खाइ नसक्ने गरी, त्यही भएर यहाँ हेर्नु दही यता चार्दा हुँदैन उता।
12 बजे स्थान आदर्श ब्याङ्केट पुरानो भद्रपुर रोड। आमा ठुलो पो रहेछ वीरकमल झापा।
म हजुरहरूलाई एउटा कुरा देखाउँछु ल। के कुरा भन्दाखेरि यहाँ फ्रिजभित्र छ, हेर्नुहोस् त के छ, देखियो? पख्नु म देखाउँछु, देखेन भने। This is Bounty, अनि this is Toblerone something. This is यो चाहिँ के अरे स्क्वायर होइन हौ, ट्रायङ्गल सेपको हुन्छ, महँगै चक्लेट। अनि what is this? This is Fudge. So this is Videshi chocolate all I have got and what I'm going to eat. This is from Videsh. हेर्नुहोस् त बन्टी, यो
यसमाथि चाहिँ राख्नु, यसमाथि
कसले ल्याइदिएको अरे सिस्टर?
मलाई दिदीले दिनुभएको, मेरो लागि राखिदिनु भएको लुकाएर तिम्रो के अरे
तिम्रो भागको।
ए तिम्रो भागको मैले राखिदिई छोडेको छु नि, आऊ भनेर बोलाउनु भयो। अनि अघि गएर लिएर आएँ।
लु धन्दा सक्नु यहाँ मैले भुइँ पुस्न पाइनँ।
अनि कान्छी छोरी र म खाउँला भनेर घरै लिएर आएँ। भयो।
के भयो एक्टिङ गर्न लाग्यो जस्तो गरेर भयो भन्नुहुन्छ हौ। कस्तो होला,
ए फेरि भन्नु के
के भन्नुहुन्छ मम्मी? के गर्नु फेरि,
त्यही
किन दोहोऱ्याउनु पर्यो एउटै कुरो चाहिँ?
जे पनि गर्नुहुन्छ हौ। बिहान यस्तो लागेको छ, चक्लेट खुवाइ यस्तो छ। के तपाईँको भएको हो यो,
मुखमा खाइसकेको छैन नि त छोरो।
यहीँ राखिदिन्छु म त्यसो भए।
त्यो भुइँमा छ होला।
कस्तो भोलिलाई राखौँ भनेको खाउँ खाउँ लाग्यो, खाइदिएँ मैले। अब बन्टी पनि होइन क्या, तपाईँको बेसी गुलियो रह, यो ठिक्क गुलियो हुन्छ नि त।
मेरो भाइ मेरो भाग्य छ।
के दुईवटा हुन्छ, मैले एउटा खाएँ, एउटा राख्नु तपाईँलाई कहिले खानु मन लाग्छ तहिले खानु।
त्यो सानो चाहिँ भोलि खाउँला न,
यो खाने फेरि।
नखाने होइन त भोलि नै दुइटै दिन्छु। हिजो फेरि जोडा।
मैले चाहिँ अघि भ्लग इन्ड गर्न खोजिरहेको थिएँ, फेरि त्यो साट्न जाने भयौँ बिर्ता बजार, भरे उहाँ पुगेपछि चार्ज भइदियो। यहाँबाट कराउँदै त्यति अकडी छेस् त, उहाँ चेक गरेर ल्याउनु पर्दैन भन्दै गाली खाँदै गयो कि भरे उहाँ पुगेपछि फेट्टा चार्ज भइदियो। अनि त्यहाँ आमालाई दबाई किन्यौँ फेरि बिर्तामोड झरेर, अनि आयौँ गुवापान खाँदै खाँदै, खाइ पनि सकेँ यहाँ आइपुग्दा ओर्दा। अनि फेरि हस् त धन्यवाद, बाई बाई। अघिकै ए म दुईचोटि भन्दिनँ, म अघिकै भिडियो हाल्छु। अघि पनि मैले एकचोटि बिदामा इच्छा थिएँ, त्यही भिडियो हाल्छु। त्यो आधी काटेर अनि फेरि जाँदै गरेको हालेको थिएँ नि त, त्यहाँदेखि फेरि कन्टिन्यू त्यही हेर्नु। म किन दुई दुईचोटि बोल्छु, मेरो बोली खेर जान्छ बेकारमा, त्यही हेर्नु हो। ओके, आजको लागि यति नै। मैले अब भ्लग इन्ड गर्नुपर्ने भयो, किनभने म घर आएँ, अब काम गर्नुपर्छ, घरको घाँस काट्न जानुपर्छ, के पर्छ, त्यही भएर आजको दिन यसरी नै बित्यो। साथीकोमा गइयो, खाइयो, रमाइलो गरियो, गफ गरियो, यसरी नै बित्यो, रमाइलो भयो सबै थोक। हस् त, धन्यवाद, bye bye, see you all soon.